When you look good, you feel good. Trendsetters. CTC Mall, 6th floor, Sundhara.
नमस्ते, म Krishna Kumar Dangol, dining bar lounge and बारको सुसेफ बोल्दैछु। आज हामीले यस दसैँको उपलक्ष्यमा दसैँमा कसरी एउटा कुखुरा, एउटा चिकन खानाहरू परिकारहरू बनाउँछ, त्यसको लागि हामी विभिन्न टाइपको खानाहरू बनाउन तयारी गर्दैछौँ। नम्बर 1मा चिकनको विङ्स पार्टको स्पाइसी चिकन विङ्स भन्ने डाइनिङ बारको धेरै पपुलर खाना बनाउन गइरहेछौँ। स्पाइसी चिकन विङ्सको खाना बनाउनको लागि हाम्रो सेफ बाबुराम सेफले गर्दै हुनुहुन्छ। यसरी विङ्सको पार्टदेखि हामी विङ्सको पार्ट काट्छौँ, जस्तै हाम्रो सेफ साहबले काट्दै हुनुहुन्छ। यो पार्ट यसरी काटिन्छ हाम्रो। यो चाहिँ प्रायः सबैलाई मनै पर्ने पार्ट हो। यो चाहिँ एउटा होल चिकन काटिसकेपछि हामीले होल चिकनको साइडको पखेटा काटिसकेपछि विथ स्किन राखेर नै हामीले यस्तो यो साइजको, यसको लागि हामीले यो एक पर्सनमा 6वटा पिस गर्छौँ। हामी चाहिँ एउटा एज अ रेस्टुरेन्टमा काम गर्ने भएकोले रेस्टुरेन्ट 6वटा पिस हाल्नु त सेफ, 6वटा पिस विङ्स मात्रै है यसको। यसको लागि हामीले सबभन्दा सुरुमा सल्ट दिन्छ सेफ। सल्ट चाहिँ 1 टेबल स्पुन, अनि पेपर हाफ टेबल स्पुन, अनि ओइल 1 टेबल स्पुन यस राखेर हामीले यसलाई मजाले म्यारिनेसन गर्नुपर्छ, जो चाहिँ जुसी होस् र नुन चाहिँ भित्रसम्म पुगोस्। एकछिन म्यारिनेसन गरिसकेपछि मजाले यसलाई सबैतिर पुग्ने गरेर, होइन सेफ? अब त्यसपछि हामी यो जिन्जर गार्लिक पेस्ट युज गर्छौँ। जिन्जर गार्लिक भनेको अदुवा र लसुनको पिसेर, जुन घरमा अचारमा पिस्छ नि हामी, त्यो स्टाइलले पिसेर हामी चाहिँ ब्लेन्डरमा युज गर्छौँ, तर अचारमा त्यो हाल्यौँ। त्यसपछि हामी यो हट सस हामी हट सस भनेको खुर्सानी पिनेर बनाएको, तेलमा पिनेर बनाएको अलिकति युज गर्छौँ यति। यो चाहिँ अलिकति ब्राउन गरेर हामीले कालो बनाएर पिसेको र यो लोकल यो चाहिँ युज गर्छौँ। यति भइसकेपछि आफ्टर 5 मिनट्स पछि, यो म्यारिनेसन गरेको आफ्टर 5 मिनट्स पछि हामी यसमा अन्डा अनि अलिकति कर्नफ्लोर र मैदा अलिकति, जसले गर्दाखेरि यो चिकन चाहिँ एकदम क्रिस्पी भएर समातोस्। त्यो चाहिँ ब्याटर यसलाई चाहिँ हामीले चाहिँ हाम्रो किचनको ल्याङ्ग्वेजमा चाहिँ ब्याटर भन्छौँ होइन, यो एकदम क्रिस्पी हुन्छ यो। अब यसमा अलिकति कलरिङ नपुगेको हो, रातो नदेखेको हो र यो अलिकति अलिकति हाल्छौँ हामी यो रेड निकाल्न, रातो निकाल्नलाई। जसले भन्छ नि मान्छेले आँखाले खान्छ भनेर भन्छ नि, त्यो चाहिँ गर्नलाई। अब यो हाम्रो बाबुराम सेफले अब फ्राई गर्नुहुन्छ डिप फ्राईमा। यो डिप फ्राई चाहिँ हाम्रो तेलको चाहिँ तापक्रम चाहिँ झन्डै झन्डै 90 डिग्रीदेखि लिएर 100 डिग्रीसम्म हुनुपर्छ सुरुमा। अब यसरी डिप फ्राई हामीले 90 डिग्रीदेखि 100 डिग्रीको बिचमा डिप फ्राई गरिन्छ। यसलाई डिप फ्राई प्रक्रिया भन्छ। यसलाई डिप फ्राई भनेको तेलमा फ्राई गरेर निकाल्ने। वास्तवमा भन्दाखेरि अब तेलमा पकाउँदाखेरि झन् मिठो हुन्छ भन्छन् चिकन त्यसो त मिठो। यसको अवधि चाहिँ हामीले अब यो 2 मिनट्सदेखि 3 मिनट्सभन्दा बढी पकाउनु पर्दैन। अब यसको कलर आउँदैन थालिसक्यो, यसको जति जति पाक्दै गर्छ उति रातो कलर हुँदै आउँछ यसको। र हामीले कसरी थाहा पाउने भने कि यो कसरी पाक्यो, कति टाइम लाग्छ भने यसको जुन बबल्स हुन्छ नि, बबल्स चाहिँ अब हलुका हुँदै आउँछ, बबल्स धेरै आउँदैन। त्यो अनुसारले थाहा पाउनु पऱ्यो हामीले खाना यो स्पाइसी विङ्सको बारेमा। आफ्टर 5 मिनट्सपछि यो डिप फ्राईबाट तयार भयो यो। अब यसको यहाँबाट निकालेर हामी अर्को प्रोसेसतिर लाग्छौँ।
जुन चाहिँ मेन अब सिक्रेट खाना छ त्यो अब हाम्रो एउटा सेफको हुन्छ नि इन्ग्रिडियन्ट्सहरू एकदम त्यो तपाईँहरूलाई पनि हामी देखाउँदै गएका छौँ। त्यो सिक्रेट खाना चाहिँ स्पाइसी विङ्स, यो चाहिँ चाइनिज खाना अन्तर्गत पर्दछ। एक्चुअली चाइनाको खाना चाहिँ होइन कि चाइनिज र नेपाली कन्भर्ट भएर बन्दैछ, त्यही भएर हामी चाइनिज प्यान बढी युज गर्छौँ। र सबभन्दा पहिला सेफले तेल हाल्नुभयो। तेल चाहिँ झन्डै झन्डै 3 टेबल स्पुन, त्यो चाहिँ एउटा मसला बनाउनको लागि अलिक धेरै चाहिन्छ। यसको लागि हामीले सबभन्दा पहिला चिली फ्लेक्स हाल्छौँ। Chilli flakes, onion chop, ginger garlic chop गरेर त्यो चाहिँ मजाले सबैतिर पाक्ने गरेर त्यो चाहिँ कतै पनि नडरोस् भनेर। ब्राउन धेरै भयो भने एकतिर तितो एकतिर अमिलो हुन्छ, त्यही भएर सबैतिर मिलाएर सेफले हेर्नु भइरहेछ, देखाउनु भइरहेछ। अलिकति ब्राउन भएपछि ठिक छ, ब्राउन भएपछि टमाटर चप हाल्ने हामी। त्यो चाहिँ स्किनलेस र स्किनलेस नगरिकन तर भित्रको सिडलेस गरेर, सिड चाहिँ नहाल्ने। यो हट सस चाहिँ लोकमाइन सस भनेर हामीले आफूले तयार गर्छौँ, त्यो हाल्दैछौँ मैले। हामी चाहिँ यो चाहिँ सेफ स्पेसल सेक्रेट मसला हो यो होइन। अलिकति hot sauce, red hot sauce यो चाहिँ, यो हालिसकेपछि हामी सबैतिर मजाले पकाउँछौँ।
स्पाइसी।
अब अलिकति सिजनिङको लागि सल्ट, पेपर, अलिकति पेपर, त्यो चाहिँ मसलामा पनि नुन लागोस् भनेर त्यो हाल्दै हुनुहुन्छ। सल्ट पेपर पर्ने भन्नु, धनियाँ।
यो जुसीको लागि चाहिँ अब अलिकति पानी।
अब जुसीको लागि हामीले होटलमा चाहिँ रेस्टुरेन्टमा चाहिँ एज अ चिकन स्टुको राख्छ भने घरमा त्यो उपलब्ध नहुन सकेको कारणले हामी लोकल पानी नै युज गर्छौँ, अब यति भइसकेपछि यसको जुन थिकनेस आइसकेपछि अब हामी यसमा स्पाइसी विङ्सको त्यो लेग पार्टको चिकन विङ्स जुन पहेँडा भन्छ नेपालीमा, पहेँडा हाल्छौँ हामी, एक एकवटा गरेर हाल्छौँ। त्यहाँ धनियाँ हाल्यौँ। अन्तिममा हाम्रो एउटा नेपाली मसला हुन्छ धनियाँ, यो चाहिँ यो माथिबाट स्प्रेड गर्छौँ हामी। अब यसको लागि हामी यो ट्राइङ्गल खालको प्लेट हामीले युज गरेका छौँ घरमा, अब जुन भयो नि हुन्छ हुनु त होइन। अब यसको लागि यो हामीले सलादहरू अनि अलिकति गाजर, अलिकति बिटरुट, हामीले नेपालीमा चुकुन्दर भन्छौँ त्यसलाई, त्यो युज गर्छौँ हामी यसरी। यो चाहिँ अब यसको लुक्सको लागि पनि राम्रो, प्रेजेन्टेसनको लागि पनि हो। अनि यसमा हामीले अलिकति यो राम्रो, अझ राम्रो देखाउनलाई यसरी फुल राख्छौँ। अनि एउटा सानो ड्रेसिङ, खाँदाखेरि मिठो होस्, नुनिलो ट्वाक्क होस् भनेर हामीले एउटा सानो ड्रेसिङ पनि बनाएको छौँ हामीले। यसरी ड्रेसिङ हाल्छौँ यसरी माथिबाट। अब पाकिसकेको चिकन विङ्स, हामीले पाकिसकेको चिकन विङ्स, प्रत्येक चिकन विङ्सलाई निकालेर एक एक पिस गरेर 1 2 यसरी अलिकति सजाएर, भन्छ नि मान्छेले खाना खानुभन्दा अगाडि राम्ररी हेर्नु पर्यो, देख्नु पर्यो, अनि नाकले सुन्नु पर्यो, अनि बल्ल मुखले खानु पर्यो, राइट? यसरी दिनु पर्यो। यो हाम्रो spicy wings special dining power स्पेसलको dining power lunch and बारको special खाना। यसो अलिकति मसला पनि माथिबाट हाल्दाखेरि अझ राम्रो देख्छ। ल, यो we are serving spicy अलिकति धनियाँ यसो स्प्रेड गरिदिएपछि यो लुक्स धेरै राम्रो देख्छ। Thank you. Spicy wings लगभग तयार भयो। यो खानालाई स्पाइसी जुन अब ड्रिङ्क्स र ड्रिङ्क्ससँग दसैँमा अझ विशेष गरी दसैँमा ड्रिङ्क्स बढी युज हुन्छ भन्ने कारणले स्पाइसी चिकन विङ्स रक्सी खानालाई नेपाली शुद्ध रूपले भन्दाखेरि रक्सी खानालाई एकदम तयार भयो। यो थाई रेड करी पेस्ट, यो हाम्रो भेजिटेबल ओइल, नुन, सल्ट, ओइस्टर सस चाहिँ हाम्रो फिस सस, टर्मरिक पाउडर, बेसार, कोकोनट मिल्क, वाइट पेपर, सेतो मरिच, अनि हामी प्रायः जस्तै जिन्जर गार्लिक पेस्ट, यो अदुवा लसुनको पेस्ट कुटेर राखेको होइन। अब पिनटलाई ग्रेट गरेर राखेको या कुटेर राखेको, मैदा, अन्डा फिटेर राखेको, यो हामीले फुटालेर गरेर राखेको। अनि लास्टमा एउटा हट सस रेडी गरेर राखेको। हट सस भनेको रातो खोर्सानीलाई पिनेर राखेको। अब चाहिँ हामी सेकेन्ड फेजमा पिनट चिकन भनेर हामीले यो ब्रेस्ट भागको यो ब्रेस्ट भाग भनौँ, यहाँ छातीको भागको यो चिकन क्युब गरेर काट्दैछौँ। यसमा चाहिँ हामी नुन, सुरुमा जस्तै नुन, पेपर, व्हाइट पेपर, निकाल्ने तब तान्नु म भन्छु नि। अनि यो चाहिँ यो पनि पेपरै हो हाम्रो व्हाइट पेपर, अनि अन्डाको लेदम, कर्नफ्लावर, अनि तेल, अनि एक चम्चा तेल हालेर यसलाई मजाले मजाले मोल्ने, यसरी सबैतिर लाग्ने गरेर। यो मोलेर एकछिन यो यतिको मोलिसकेपछि, यसरी मोलिसकेपछि यस्तो यस्तो हुन्छ, यो सबैतिर लाग्छ। र यसलाई 1 मिनटदेखि 2 मिनटसम्म हामी यतिकै राख्छौँ यसलाई। यसरी पिनट चिकनको लागि हामी अलिकति भेजिटेबलहरू पनि मिसाउँछौँ जो हाम्रो घरमा पाइहाल्छ नि। ड्राई प्याज अनि कुकुम्बर अनि क्याप्सिकम अनि स्प्रिङ ओनियन, यसलाई चाहिँ हरे प्याज पनि भन्छ हामीले, अनि चप गार्लिक र अनि चिकन फ्लेक्स अनि सुकेको खोर्सानीको फ्लेक्स, सुकेको खोर्सानी टुक्रा गरेर काटेर राखेको, यति हो। अब चाइनिज प्यानमा तेल तताउने अनि मनतातो भएपछि डिप फ्राई गर्दाखेरि 1 मिनटदेखि 1.5 मिनटसम्म पकाएपछि यो पाक्छ। अब हाम्रो सेफले यो डिप फ्राई गरेपछि अब यो 1 मिनटदेखि 1.5 मिनटभित्रमा पाकिसकेपछि यो ब्राउन कलर निक्लिन्छ, रातो रातो ब्राउन कलरको। त्यही चिकनलाई अब फेरि हामी पिनट चिकन बनाउन गइरहेछौँ। त्यसको लागि तेल, गार्लिक, चप गार्लिक, यसको चाहिँ हामी प्रोसेस बाई जान्छौँ कि हामी, किनभनेदेखि खाना प्रोसेस बाई गरेर पकायो भने खाना मिठो पनि हुन्छ, स्वादिलो पनि हुन्छ। सबै कुरा एकैचोटि हाल्दाखेरि राम्रो पनि हुँदैन होइन।
त्यसको लागि हामी पहिला चिकन फ्लेक्स हाल्छौँ। चिकन फ्लेक्स अलिकति डढिसकेपछि, अलिकति ब्राउन भएपछि, फेरि धेरै धेरै पकाउनु पनि भएन, ब्राउन गर्नु पनि भएन। प्याज हाल्छौँ। प्याज किन हाल्छौँ? प्याज ठुलो कारण छ, प्याज चाँडो डढ्दैन, त्यही कारण हामीले पहिला प्याज हाल्छौँ। त्यसपछि लसुन हाल्छौँ हामी। लसुनलाई यो मजाले चलाएर लसुन हाल्छौँ। अनि सबै यो हरियो परियो सबै हाल्छौँ। यसमा चाहिँ स्पेसली हामीले यसमा के एड गरेका छौँ भने काँक्रो पनि एड गरेका छौँ। काँक्रो प्रायः मान्छेले पकाएर खाँदैन, तर हामीले स्पेसल एउटा डिफ्रेन्ट टाइपको खाना होस्, कुजिन होस् भनेर हामीले काँक्रो पनि एड गरेका छौँ यसमा। यति भइसकेपछि यसमा हामी डाइस गरेको चिकन अलिक चिकन हाल्छौँ हामी। अब यसमा मसला अलिअलि एड गर्नु पऱ्यो, सल्ट, पेपर, अलिकति हामीसँग चिकन पाउडर छ। हामी चिकन पाउडर किन युज गर्छौँ भनेदेखि चिकन स्टक युज गर्ने ठाउँमा हामी चिकन पाउडर युज गर्छौँ हामीले। त्यसपछि आएर स्पाइसेसहरू, चाइनिज स्पाइसेस अलिकति। अनि यसमा हामीले नाम पिनट चिकन राखेको भएर हामीले पिनट पनि एड गर्दैछौँ हामीले। अब हाम्रो सेफले पिनट पनि गरिसकेपछि पिनट पनि एड गर्नुहुन्छ। पिनट भनेको बदम, हाम्रो जुन घरमा सबै ठाउँमा पाइन्छ पिनट। अलिकति यो सिजनिङ होस्, सल्ट पेपर मजाले भित्र छिरोस् भनेर हामीले 1 मिनटदेखि 2 मिनटसम्म अलिकति ठुलो आँचमा पकाउँदाखेरि अनि स्वादिष्ट हुन्छ। अनि त्यसैले अन्त्यमा लास्टमा सिजनिङ भन्छ यसलाई हामीले हाम्रो किचन भाषामा। ओइल हुन्छ त्यही हालिदिएँ अलिकति। अब यसरी प्लेटिङ गर्छौँ हामीले। प्लेटिङ गर्ने भनेको मतलब सजाउने, खाना सजाएर। यो चाहिँ सबै हामीले स्न्याक्सहरू तपाईँहरूलाई प्रोभाइड गरिरहेको छौँ, देखाइरहेको छौँ खाना बनाएर कसरी भयो भने। यसमा अलिकति हामी अब लुक्सको लागि, लुक्स चेन्जको लागि अलिकति यो हाल्छौँ। ल, यो तपाईँलाई सर्भ गर्नलाई रेडी भयो। अलिकति माथि अदुवा, त्यो सर्भ गर्नलाई रेडी भयो। आदरणीय दर्शकबिनहरू, अब म चिकनको अर्को खाना बनाउन गइरहेको छु। त्यो चाहिँ नेपालीलाई एकदम मनपर्ने चिकन छोइला, जो नेवारी समुदायमा एकदम पपुलर छ। अब सबभन्दा पहिला हामी यो चिकनको सबभन्दा मिठो पार्ट, लेग पार्ट लिन्छौँ हामी, जुन तिघ्राको पार्ट, त्यसलाई चाहिँ बोनलेस गरेर हामी यसरी एउटा हाम्रो ननस्टिक प्यानमा यसरी, अब कति हुन्छ हामी कति खाने हो त्यो अनुसारको, 1 किलोको खाने कि आधा किलोको खाने कि हामी त्यो अनुसार प्रिपेयर गर्छौँ। अब यसको लागि हामीले यो कलरिङ चेन्ज गर्नलाई पकाउँदा पकाउँदै नै अलिकति बेसार, छोइला भनेपछि तोरीको तेल त अवश्य जान्छ, त्यो अलिकति तोरीको तेल अनि नुन चाहिँ अब पकाएपछि हाल्नुभन्दा पकाउनुभन्दा अगाडि हाल्नु धेरै फाइदा छ, किनभने पकाएपछि यसले नुन भित्र जाँदैन र भित्र पाक्नुभन्दा अगाडि नै अलिकति नुन हाल्यो भने यसको नुन एकदम लाग्ने भएको कारणले अब यसरी चलाइदिने यसलाई एकचोटि, किनभने यो तासिन्छ फेरि। यो पाक्नलाई कम्तीमा पनि 1 देखि 3 मिनटसम्म लाग्छ। अब यो चिकन पाक्दै गर्छ, हामी यसको लागि जुन लेदम बनाउँदै गर्छौँ, चिकनको लेदम। यसको लागि सबभन्दा पहिला तोरीको तेल। अब यसको आधा किलो छ भने हामीले अब 2 स्पुन टी स्पुन जति हाल्दै पुग्छ।
तेल अलिकति खारिएपछि यसलाई हामीले 20 ग्राम जति मेथीलाई यसरी बिस्तारै चलाउँदै गरौँ। यो बिस्तारै बिस्तारै यसको कलर चेन्ज हुँदै जान्छ र कालो हुँदै जान्छ। र अलिकति यो कालो हुँदै गएपछि यसलाई रातो खोर्सानी अनि अदुवाको झोल यसरी हाल्छौँ। त्यसमा हामीले अनि यो टमाटर, अलिकति टमाटर पनि, एउटा टमाटर पनि अमिलोको लागि र अलिकति बेसार। यो भइसकेपछि अब यो पाकिसकेको चिजलाई अब यसमा हामीले हाल्छौँ। यसमा हालेर मजाले मोल्छौँ अनि हामी यसमा हाल्छौँ। अनि लगभग हामी अब यो 75% चाहिँ रेडी भयो। अब पिरो हट सस यसरी खोर्सानी पिनेको यसरी हाल्छौँ। नुन, अलि नुन पुगेको छैन नुन, अनि लसुनको पात र डाँठ, अनि अलिकति अदुवा जुलियन, अनि लेमन जुस, लेमनलाई यसरी निचार्छौँ हामी। अब टक्क खानु पऱ्यो नि, पिरो अमिलो पहिला भनेको पिरो अमिलो हुन्छ टक्क। अब यसरी भइसकेपछि यसलाई हामी यो गोलभेडा सँगसँगै है, अब यो मोलिसकेपछि हामीले यसरी राम्रोसँग मोल्ने यसलाई मजाले यसको मसलाहरू पनि भित्र छिरोस् र खाँदा चाहिँ स्वादिलो होस्। यसरी यसमा खासै त्यो मसलाहरू त जाँदैन, खालि पिरो अमिलो मात्रै हो। यसमा जिरा पाउडर धनियाँ पाउडर हाल्ने आवश्यक पनि छैन। छोइला भनेपछि नर्मल हाम्रो रातो खोर्सानी र नुन अनि लेमन जुसको प्रायः कम्बिनेसन हो। यो हाम्रो रेडी भयो।